अब हामी व्हाइल लुपको बारेमा पढ्छौँ। व्हाइल लुपमा पनि के गर्ने भन्दाखेरि यसको डिक्लेरेसन तपाईको फर्स्टमा while $x less than 10। अब यो कन्डिसन ट्रु छ कि फल्स छ पहिला यो बुझ्नु पर्यो। तपाईको यो कन्डिसन के भयो त? ट्रु भयो। ट्रु भइसकेपछि भित्र आउँछ। भित्र आइसकेपछि यसलाई इको गरेर प्रिन्ट गर्नुहोस् एक्स, अघिको जस्तै हो, सेम सिन्ट्याक्स अहिलेलाई फरक छ, पछि यसको डिटेल्स थाहा हुन्छ तपाईको। अहिलेलाई यति बुझ्नुहोस्, यसले पनि चाहिँ प्रिन्ट नै गर्ने काम गरिन्छ। एकैचोटि सबै तपाईले भनिदियो भने तपाईले पनि कन्फ्युज हुन्छ, त्यही भएर यसले म रन गरेँ। अब यतिखेर के भयो भन्दाखेरि यदि मैले यत्तिकै यसलाई रन गरिदिएँ भने यो इन्फिनाइट कुद्छ, त्यही भएर यसलाई के गर्नु पर्यो भन्दाखेरि नि $x plus plus है। अब यसलाई रन गरौँ। अब हेर्नुहोस्, ठिक छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भन्ने होइन, यहाँ 9 सम्म मात्रै आउँछ। 1 2 3 4 5 6 7 8 9 15 सम्म गर्नु भने त्यहाँ भ्यालु इन्क्रिज गर्नु पर्यो, 20 सम्म गर्नु पर्यो भने यहाँ 20 लेखिदिनुहोस्, यहाँ रन गरिदिनुहोस्, कुरै सकिगयो होइन। त्यसरी अब यसलाई यो छोडिदिनुहुन्छ। यदि म यहाँ गएर 100 राखिदिएँ भने प्रिन्ट गर्दैन, किनभने फर्स्टमै कन्डिसन उसको मिलेन, त्यही भएर यसले प्रिन्ट गर्दैन है। कुरो क्लियर भयो होला। अब यदि म यहाँ गएर 0 राखेँ भने त अब काम गर्छ यसले, रन गर्नुहोस् है। यसरी अब यसभित्र जे जे कन्डिसन राख्नु छ, के गर्दा के गर्ने, कस्तो गर्दा के गर्ने, जस्तै यति नम्बर आउँदाखेरि यो आउने, त्यति नम्बर आउँदा यो गर्ने, यो कन्डिसन हुँदा यो गर्ने, यो कन्डिसन भयो भने यो गर्ने, यति वर्षदेखि यति वर्षको भित्रमा के भन्छ यतिलाई भोटर बनाउने, नन भोटर बनाउने, यो सबै काम हामीले यहाँबाट या कि यो ब्लकभित्र लेख्न सक्छौँ। र अहिलेलाई चाहिँ व्हाइल लुपले के गर्छ, फर्स्टमा बाहिर यसरी डिक्लियर गर्ने भ्यालु, अनि त्यो भ्यालुलाई यहाँ ल्याएर चेक गराउने, चेक गराएर कन्डिसन ठिक छ भने ठिक छ, छैन भने त्यहाँबाट के गरिदिन्छ त टर्मिनेट गर्छ। कतिन्जेलसम्म यो लुपिङ गर्छ भन्दाखेरि जबसम्म यसको कन्डिसन ट्रु भइरहन्छ, अन्यथा फल्स हुने बित्तिकै यो के भइदिन्छ त ब्रेक भइदिन्छ, टर्मिनेट भइदिन्छ है। यतिसम्म कुरो बुझ्नुभयो होला, यतिसम्म मैले बुझाएको कुरा बुझ्नुभयो होला। अरू केही डिटेल्स जानकारी लिनु छ भने अब यो भिडियोको तल डिटेल्स राखिदिएको हुन्छ, त्यसमा गएर त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ। धन्यवाद।